नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ भन्नु होला अल्छी नगरिकन। हाम्रो चाहिँ सन्चै छ अहिलेसम्म र आशा गर्छु तपाईँहरूको पनि एकदमै सन्चै होला, एकदमै राम्रो होला भन्ने। सो योभन्दा अगाडि चाहिँ होइन, एक दिन अगाडि चाहिँ म दिदी र बहिनीसँग बसेर भिडियो बनाएको थिएँ होइन। अनि आज चाहिँ बहिनीसँग मात्र बसेर बनाउन लाग्दैछु, किन भन्दाखेरि अब यो नलगाए, यो के भन्छ, यो कानमा नलगाइकन त्यत्तिकै सुन्दाखेरि चाहिँ हुन्छ नि अब डबल साउन्ड आउँछ नि त। अब यहाँ स्क्रिन रेकर्ड गरेको अनि यहाँ पनि आउँछ त्यो रेकर्डिङको आवाज, अनि त्यही भएर राम्रोसँग सुनेको थिएन अघिल्लो भिडियोमा होइन। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, त्यसको लागि माफी माग्न चाहेँ साथीहरू, किन भन्दाखेरि चाहिँ डबल साउन्ड आएको भएर राम्रोसँग क्लियरली बुझाएको थिएन। तर पनि तपाईँहरूले एडजस्ट गरेर सुनिदिनु भयो होला, हेरिदिनु भयो होला भन्ने पुरा विश्वास गरेको थिएँ, गरि नै रहेको छु। सो त्यही हो साथीहरू होइन, अगाडिको कहानी भनिदिइहालेँ मैले। सो आज पनि हामी सधैँ जस्तो के हेर्न लाग्दैछौँ थाहा छ तँलाई?
कमेडी होला।
यस, मिम भिडियो हेर्न लागिरहेको छौँ। अनि यो पनि सधैँ जस्तो हामीले पर्वत बस्नेत ब्रदरकोबाट नै हेर्न लाग्दैछौँ। अनि यो के भन्छ, भिडियोको टाइटल रहेको छ टु स्याभेज टु ह्यान्डल, रवि लामिछाने दाईको रहेको छ। सो कतिको रमाइलो हुनेवाला छ होइन, एकदमै उहाँको त एकदमै स्याभेज पहिल्यैबाट हो हुन त होइन। अनि तर पनि के कति कुराहरू हामीले मिस गरेर रहेछौँ भन्ने कुरा चाहिँ आज हामी भिडियोबाट प्रष्ट रूपले थाहा पाउनेछौँ। अनि त एक्साइटेड छेस् एकदम हा गरेर हाँस्न। सो त्यही हो साथीहरू, अनि तपाईँहरूलाई ओरिजिनल भिडियो हेर्न मन छ भने चाहिँ साथीहरू प्लिज है गएर हेर्नु होला ओरिजिनल भिडियोलाई, अनि माया देखाइदिनु होला। अनि सधैँ जस्तो यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ भन्दा बहिनी?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईँले भनिसक्यो नि त।
नयाँ हुनुहुन्छ भने पहिला सुरु सब्सक्राइब गर्नुहोस्, त्यसपछि मैले भनेको छैन के गर्ने बहिनी भनेको, यति त चाहिँ यार यस्तो फतफतेको सङ्गतले पनि छैन, यहाँ कमेन्टै आइसक्यो यार, फतफतेको सङ्ग
ए सब्सक्राइब भनेर सुनेको नि। धेरै बोल्दिनँ नि त म, काम छैन क्या धेरै बोलेर।
बोल्दिनँ,
तपाईँ बोल्दा हुन्छ नि म बिचा के बोल्नु।
ओ my God, बोल्दिनँ पो भन्छु त यहाँ। सो त्यही हो साथीहरू होइन, यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, दया माया देखाएर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि लाइकबाट सुरु गरिदिउँ आजको भिडियो पनि, अनि लास्टसम्म हेरिदिनु होला भिडियो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ होइन, राम्रो नराम्रो अथवा केही सुधार्नुपर्ने हामीबाट केही छ भने पनि हामीलाई त थाहा हुँदैन नि त होइन, आफ्नो मिस्टेक कहिले पनि देखिँदैन हामीले। सो त्यो मिस्टेक तपाईँहरूले यस्तो ट्याक्क तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूलाई थाहा हुन्छ। सो अल्छी नगरिकन केही नभनिकन मबाट मिस्टेक हामीबाट मिस्टेक भने करेक्ट गरिदिनु होला, केही सल्लाह सुझाव छ भने त्यो पनि भन्न सक्नुहुनेछ। भन्दै अब कति पनि ढिलो नगरिकन सिधै हामी के तर्फ अघि बढ्छौँ भन्दाखेरि भिडियोतर्फ अघि बढ्छौँ। धन्य बोलेँ है यतिखेर चाहिँ, ल जाउँ अब।
ओके।
किन अड्क्यो होला यो अगाडि नै यसरी?
खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन। खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन।
ए नबुझेको है, खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन। ए सही हो, सही हो, दामी, अति दामी है। स्टार्टिङै मिठो, अन्तिम पनि दामी हुन्छ उहाँको अन्त्य पनि है। डिस्क्लेमर सधैँ जस्तो आफै पढाउँ साथीहरू, पज गरेर मैले पढाउने बिहान हुन्छ।
साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई फसाउने सन्दीप लामिछाने।
निलो बस दाजु हाँसै कडा उहाँको।
मलाई अलिकति धेरै बोलेँ कि
ए के भने?
मैले अलिकति धेरै बोल्छु कि अगाडि बोलेको होला यो, अहिले भर्खर बोलेको हामीलाई जेल हाल्ने भनेको होला अगाडिको स्टेटमेन्ट थियो होला।
ए अँ
अनि त्यसपछि अनि रवि दाईलाई भेटिसकेपछि मैले अलिकति बढी बोलेको छु कि भनेको होला क्या,
ए
साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई फसाउने सन्दीप लामिछाने।
बोलेछु होइन।
अब सिङ्गल सिङ्गल खेलौँ, हवस् खेलौँ, के हो त?
आउनुहोस् गेलो कडा हो के,
अस्ति हेरेको पुत्ला जलाउँदै रहेछ। पुत्ला जलाएको चाहिँ ठिक छ कि भाइ हो, तर फोटो चाहिँ अलि ह्यान्डसम राख्दिनँ क्या मेरो, त्यति झुर फोटो राखेर पुत्ला जलाउनु भएन।
यतिको चाहिँ चिल हुनैपर्छ है। कसैले तिम्रो पुत्ला जलाइरहेको छ यार, जलाउनु त जलाउ, तर ह्यान्डसम फोटो राखेर जलाउ रे।
अँ
ह्यान्डसम ब्युटिफुल भएपछि यतिको भन्नै पर्ने हुन्छ सबैजनाले होइन, तर सही चिल हो क्या यतिको होइन, दामी क्या।
त्यो 12 भाइ मध्येको म छु। म डिबी पर्दा पनि डकुमेन्ट पुग्दा पनि अमेरिका नगएको मान्छे।
किन जानु भएन?
मेरो डकुमेन्ट सब पुगेको थियो, तर मलाई इन्टरभलमा फालियो।
ए
केमा फालियो?
यो चाहिँ
इन्टरभल।
त्यही भएर फालियो।
एडिट गरेर जस्तो
फाल्ने इन्टरभ्यूमा हो।
जेसुकै होस्, फालिदिइसकेपछि बाल
कस्तो
ओके ओके,
मतलब भएन नि।
ब्याटल चले जस्तो क्या।
एक घन्टेका बान हो तिमीहरूको नेता रविलाई चाहिँ नि भारतमा रातो कार्पेटमा हैन भव्य स्वागत गर्यो भन्दै फोटो भिडियोहरू सेयर नगर त।
ए यो टिकटकमा देखाएको थिएँ यार मैले।
तिमीहरूका नेता
ए टिकटकमा होइन नि, अस्तिको भिडियोमा तैँले र मैले दिदी त म भएको भिडियोमा
अर्को भिडियो देखाएको थिएँ। अँ अस्तिको भिडियो। अँ
भन्दा त हाम्रो प्रचण्ड नेतालाई यसरी स्वागत गर्थे भारतमा, हेर।
त्यो टिकटक जस्तो लागिरह्यो।
अरे हाम्रो दाइ कहाँबाट आउनुभयो?
गीत पनि उत्तिकै मजाको।
नेपाल की आरएससी पार्टी के अध्यक्ष रवि लक्ष्मणे पहुंचे दिल्ली में बीजेपी हेड ऑफिस।
यो चाहिँ देखाएको थिएँ मैले टिकटकमा।
कहाँ दीदी कहाँ बोल रही है? रवि लक्ष्मण भी कभी होता है, राम लक्ष्मण होता है।
के भएको?
नेपाल की आरएससी पार्टी के अध्यक्ष रवि लक्ष्मणे पहुंचे दिल्ली में बीजेपी हेड ऑफिस।
कहाँ दीदी कहाँ बोल रही है? रवि लक्ष्मण भी कभी होता है, राम लक्ष्मण होता है, जो मन में आए वही बोल
यो ओरिजिनल भिडियो मैले हेरेको थिएँ, तैँले हेरिस्? मैले पठाइन तँलाई, सेयर गरिनँ?
खोइ छैन होला।
हेर्न सक्छ।
देती है।
रवि लामिछाने लक्ष्मण रे।
हमने कहा आज तक वो राहुल गांधी को कभी हमने राहुल गांधी बोला है?
यो ब्रदरको हाँसो हेर्न फेरि।
उहाँ पहिला पत्रकार हुनुहुन्थ्यो क्या, राजीव खत्री, अहिले नेता हुनु भएको छ अरे।
मरेको
ए पत्रकार नेता भएका पत्रकार गर्ने मान्छेले पत्रकारिता गर्नुहोस् न, त्यो गर्नु राम्रो छ। पत्रकारले देश बनाउन सक्दैन क्या? पत्रकारले देश बनाउन सक्दैन। देश बनाउनु भनेको पोलिटिसियनले नै हो।
पत्रकारले देश चलाउन सक्छन् कि सक्दैनन् थाहा पाउनलाई पर्खिनुहोस् 2-4 महिना, थाहा पाउनलाई पर्खिनुहोस्।
सेम आवाज है, कस्तो सेम क्यारिकेचर गरेर क्या, दामी
नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ। कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नछ, ओहो अनलाइन खबर
नछ ओहो अनलाइन खबर मार्छ, चलाइन सिधाइन्छ।
आमै कान्तिपुर भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न काम गर्यौँ।
दामी बोले है। तर जे जस्तो भए पनि होइन, के कस्तो थियो आफ्नो ठाउँमा, तर उहाँले बोलेको क्या अहिलेदेखि होइन, पहिल्यैदेखि के मन चाहिँ पढ्न चाहिँ पर्छ होइन। अब के के कारणहरू अब के होइन
प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु।
एकदम स्याभेज हुन्छ क्या।
प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बीच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो, कसले लेख्नु भएको छ त्यो?
त्यही एकदम
लाज लाग्दैन तपाईँहरूलाई?
त्यही सही हो, लाज लाग्दैन, लाज शरम पचाइसक्यो नेपालको पत्रकार धेरैजनाले।
म पनि एउटा जोक भन्छु है त। स्वर्ग र नर्कको बीचमा एउटा ठुलो पर्खाल थियो रे। नर्कपट्टिका मानिस स्वर्ग नजाउन् भनेर सबैलाई मोटो साङ्लोमा बाँधिएको थियो रे, तर नेपालीलाई चाहिँ नबाँधिकन खुल्ला छाडिएको थियो रे। यसरी नेपालीलाई खुल्ला छाडेकोमा अरू देशका नर्कवासीले यमराजलाई कम्प्लेन गरेछन् र भनेछन्, हामीलाई बाँध्ने, नेपालीहरूलाई चाहिँ नबाँध्ने, यसरी त उनीहरू पर्खाल नागेर स्वर्ग जान पाइहाल्छन् नि। जवाफमा यमराजले भनेछन्, हे अन्य देशका प्यारा नर्कवासी हो, नेपालीहरूलाई बाँध्नै पर्दैन। एउटा नेपालीले पर्खाल चढ्न खोज्यो भने अर्को नेपालीले सहन्छ, त्यसलाई फुत्त तानेर झार्छ, त्यसको खुट्टा फेरि अर्कोले तान्छ, किन बाँध्नु पर्यो?
खुट्टा तान्ने प्रवृत्ति सही पाराले है,
बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल के हो आइरहेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन्।
त तपाईँले गरे सुने, मैले अन्त सुने। त तपाईँले गरे सुने, मैले अन्त सुने।
सही हो यार।
पटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ।
पत्रकार क्या त लेना का देना।
9 मिनट 18 सेकेन्ड।
खुब पढाउनु भयो ट्युसन 9 मिनट 18 सेकेन्डमा।
अब नि यो अङ्कल को हो थाहा छ?
मुख्य
मैले एउटा म्युजिक भिडियो गरेको थिएँ कि, अनि त्यहाँनिर मेरो पार्टनर चाहिँ बच्चा बेलामा छुटेको वाला टाइपको थियो कि, अनि त्यो भाइको ड्याडी हुनुहुन्छ कि, मैले कहाँ देखेँ जस्तो फिल भयो। ठ्याक्कै स्टोरी टाइम पनि गर्दै हेरेँ साथीहरू होइन, कुनै दिन त्यो गीतमा नि रियाक्ट गर्छु म होइन।
विद्यार्थी नै फेल भयो।
रमेश लेखक, तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु।
सही हो।
सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली लेख्नुहुन्छ।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि।
वाह खतरा।
बिचरा तर यो कहिले पुरो नहुने भयो यो भिडियो, पुरो के अरे पुरानो नहुने भयो होइन। बिचरा त कति टेन्सन थियो नि त होइन, बिचरा सुतेको थिएन, जहाँ सब ठाउँतिर उपस्थिति भइराख्नु भएको छ, जहाँ पनि के यो सुदन दाई म जहाँ पनि देखिरहेको थिएँ सरी। अनि त्यो एक दिनको निन्द्राले कति सताउँछ होइन। यहाँ त कति दिन न भोक न प्यास भनेर न निन्द्रा न केही भनेर लागि पर्दाखेरि त होइन त्यो फ्रस्ट्रेसन छुट्टै हुन्छ। त्यो बोल्दा बोल्दा केही न केही त भइहाल्छ नि। मलाई त म अब केही गरी मलाई निन्द्रा कम्प्लिट भएन एक दिन भने के के लडबडेर के के भन्छ, मलाई यस्तो इरिटेट लाग्छ, यस्तो रिस उठ्छ अगाडिको मान्छेलाई म कुट्दिनु जस्तो हुन्छ। त्यो सबैलाई हुन्छ, सो त्यो चाहिँ बुझ्नै पर्ने हुन्छ। तर यो कहिले पनि भिडियो पुरानो नहुने भयो क्या, नरहेको नेपाली भन्दै
देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोही आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्।
भा
देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। बात त सही है। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिए चाहिँ हुन्छ उसलाई। मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ।
सही कुरो है। तर
ए यसो गर्नुहुन्छ अरे।
क्या रियाक्सन।
अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर।
रुक जा भाइ रुक जा।
भाइवर्का सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्,
आमा म कति धेरै क्यामेरा
डेन्जर।
अल भर्सेस वान, घन्टी भर्सेस अल।
घन्टी भर्सेस अल सही हो।
रविले खने घन्टीको बाटो, स्वर्णिमले खनाए अलकत्रा तातो, डिपीले चलाए त्यसमाथि गाडी, गाडीको भित्र बालेन सवारी।
कसले बनाएछ बालेन दाइ सफारी। कस्तो को यस्तो खतरा।
सबभन्दा
कतिवटा थिए XYZ Nepal?
रवि दाइ ए
खै थिए कि थिएन नि, अब कस्तो भन्न नमिल्ने कुरा सोध्नुहुन्छ नि तपाईँ पनि। अघि त्यत्रो फकाएँ, कति यत्रो बाल्टीमा घुमाएँ, के भोक लाग्यो कि खाने?
तपाईँले अघि होइन भन्नु न, अहिले कतिजना छन्?
भोक लाग्यो के खाने?
अहिले त ओहो कति हुन्छ जिरो
अहिले कतिजना छन्? अहिले छैनन्, कोही नै छैनन्, खाली हो।
खालि एक्लै, त्यही भएर अहिले तपाईँसँग हिँड्दा, नत्र अहिले कति फोन आउँथ्यो होला मलाई। ल हेर्नुहोस्, पुरै भ्रष्टाचार फाल्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्।
बा हेर्न है क्या मजा थियो समयमा है।
केही सदरमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो।
त्यही हो नि।
त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
दामी। यसरी सोच्नु पर्यो नि मेन कुरा होइन।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन।
अझ हेर्न त्यहाँ
सडक समयमा बनाउनुका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो। बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन।
तात्तिको देखेछु
कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो।
त्यही हो नि।
20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई। राजनीतिको मैदानमा आएपछि अब यहाँ झिँगा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ। जब जब ठुला ठुला अपरेसनहरू गर्छौँ, जब जब जनताका मुद्दामा काम गर्छौँ, संसारको इतिहास छ, जनताको पक्षमा काम गर्नेहरू घेराबन्दीमा पर्छन्, अन्यायमा पर्छन्, अत्याचारमा पर्छन्, जेल कोटिन्छन्, झुटा मुद्दाहरू लाग्छन्, सबै थाहा छ। जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको, किन चिन्ता गर्नुहुन्छ?
खतरा खतरा हो कि बोल्ने चाहिँ तर रवि दाइ।
100जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
Many months later.
Nepal फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र?
ये क्या हुआ, कैसे हुआ?
कसैसँग नडराइकन अगाडि बढ्छौँ। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान त गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ। आज तपाईँलाई कुरा भन्नु,
बाबा ए ऊ हेर्न कडा दाजुभाइ राम लक्ष्मण।
दुईजना साथीहरू कुरा गर्दै थिए। एकले सोध्यो, यार तैँले तेरी प्रेमिकालाई रक्सी खान छोड भनेर उसले भनिन् छोडिदिस्, चुरोट पिउन छोड भनेर भनिन् उनले छोडिदिस्, खैनी गुटखा खान छोड भनिन् छोडिदिस्, जुवातास छोड भनिन् छोडिदिस्, सारा नराम्रा बानी उनले भनिन् र छोडिदिस्, तर लास्टमा उनैलाई चाहिँ फेरि किन छोडिदिस्? जवाफमा अर्को साथीले भन्यो, यार म त यति असल र राम्रो मान्छे भइसकेपछि ऊभन्दा असल र राम्री नै पाउँछु होला कि भनेर उसलाई नै छोडिदिएँ। धनाढ्यभन्दा धनाढ्य व्यापारीहरूले हजुर एउटा पिएसओ चाहिँ मलाई राखिदिनु पर्यो भनेर मलाई फोन गर्छन्। एउटा पिएसओ त्यत्रो धन सम्पत्ति कमाएको छ, एउटा प्राइभेट सेक्युरिटी राख्न सक्दैनौ, म दिन्छु।
म दिन्छु।
ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको, इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ, तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त।
सही हो है हुन चाहिँ
यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्, अब के बनाउलान्?
प्रधानमन्त्री रे ओ my, यति चाहिँ विश्वास रहेछ है जनतालाई हो।
हेडलाइन पाइहाल्नु भयो। तपाईँले के भन्नु भने हामी उहाँ जानुहुन्न, तपाईँलाई त रवि लामिछाने गृह मन्त्रालय फेरि जानुहुन्न भन्ने हेडलाइन पायो भने त बल्ले बल्ले नाच्ने नि तपाईँ त।
बल्ले बल्ले अघिसम्म ठिक छ भने त्यो मेरो कान चाहिँ कस्तो दुख्न थाल्यो यार मलाई, के हो यो?
तपाईँले खोजे त्यही नै हो नि।
बल्ले बल्ले
नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दैन, सक्नुहुन्न।
ए please leave me alone, please leave me alone गीत आयो के।
म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय।
वा ओ
खतरा।
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन।
एडिटसँगै आवाज पनि बवाल हो, दामी एन्डिङ भइसक्यो होला सायद सक्ने
सपनाको भारी बोक्नको लागि यो समाज बाध्य छैन, तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। त्यसका लागि तपाईँ हामीलाई मत दिएर पठाएका हो, सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा।
इन्डिङ जहिले बवाल हुन्छ है हाम्रो पर्वत ब्रदरको, पर्वत ब्रदर सरी। सो हामीले मिम भिडियो त योभन्दा अगाडि धेरै नै हेरिसकेको थियौँ होइन। यो चाहिँ एकदमै जबरजस्त, यस्तो मजाकै सुन्दाखेरि पनि एकदमै आनन्द लाग्दो होइन, एकदमै नेक्स्ट लेभलको टाइपको लाग्ने। हुन त पहिलेबाट उहाँको बोलीहरू होइन एकदमै के यस्तो दामी पाराले बोल्नुहुन्थ्यो उहाँ होइन, एकदमै मजा लाग्थ्यो सुन्न पनि। सिधा कुरा जनतासँग मैले पनि धेरैचोटि हेरेँ पहिला होइन, तैँले हेरेको थिइस् पहिलातिर सिधा कुरा जनतासँग?
सुनेको थिएँ, हेर्न थिएन रेडियोहरूमा। अँ त आउँथ्यो।
रेडियोमा आउँथ्यो, I don't know त्यो चाहिँ, तर टिभीमा चाहिँ हेरेको याद छ मलाई होइन। पहिला पहिला हेर्थेँ अनि खबरभित्रको खबर पनि क्या मजा लाग्थ्यो क्या मलाई सुन्न हेर्न, मजा इन्ट्रेस्टिङ लाग्ने। अरू समाचार चाहिँ नहेरे पनि होइन। अनि यहाँ पनि के कतिपय कुराहरू यस्तो स्याभेज छ होइन, एकदमै कि निडर भएर यतिको चाहिँ हुनैपर्छ कि यतिको चाहिँ बोल्नै पर्छ होइन। जे जस्तो भए पनि हामी सबैजनाले यति कुरा चाहिँ सिक्नै पर्छ उहाँबाट होइन। जे जस्तो भए पनि निडर भएर क्या आफू सत्यको बाटो हिँड्नु पर्यो होइन। कसैले गलत गरिरहेको छ भने त्यो गलतलाई गलत भन्नु पर्यो, निडर हुनु पर्यो, यतिको चाहिँ हुनैपर्छ। एकदमै मजा लाग्दो लाग्यो मलाई चाहिँ होइन। कमेडी भन्दा पनि एकदम स्याभेज, एकदमै सेटिस्फाई हुने टाइपको के एकदमै हुन्छ नि मनै आनन्द हुने टाइपको भिडियो रहेको थियो यो। एकदमै के मजा आयो भिडियो हेरेर मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू प्लिज भन्नु होला। अनि मेरो बहिनी तिमीलाई चाहिँ के कस्तो लाग्यो भने, किन कुप्रेर बसेको सिधा तनक्क तन्की पहेँडा उम्रिन आँट्यो कि क्या यस्तो गर्दै भन बहिनी तिमीलाई कस्तो लाग्यो?
तनक्क तनक्क धेरै मजा लाग्यो।
अर्को टाँटिलो भएर बोल बहिनी तिमी।
इन्डिङ चाहिँ खतरा हुन्छ क्या।
यस आज त इन्डिङ मात्रै नभएर फर्स्टको स्टार्टिङ पनि के एकदमै के भन्छ बाघलाई स्याल बनाउन सक्छ र थुन्यो भने यताउता समथिङ के भन्नुभएको थियो होइन।
इन्डिङ अगाडिको खतरै थियो। खतरै थियो।
स्टार्टिङ पनि बवाल थियो अनि एन्डिङको चाहिँ हाम्रो पर्वत ब्रदरले एकदमै के एकदमै बेस्ट अफ the बेस्टवाला पार्ट चाहिँ एन्डिङमै लगेर राखिदिनुहुन्छ, एकदमै जबरजस्त मजा लाग्दो होइन। सो साथीहरू मलाई चाहिँ लागेको कुराहरू मैले भनिदिइहालेँ। अनि काहीँ कतै तपाईँहरूलाई मेरो कुराले असहमति जनाउन चाहनुहुन्छ भने पनि ढुक्क भएर कमेन्ट गर्नुहोला, भन्नुहोला, तपाईँहरूको तर्क विचारधारा राख्न पाउनुहुन्छ होइन। जसरी मलाई लाग्यो तपाईँहरूलाई पनि नलाग्ला होइन, लाग्ला भन्ने आफ्नो आफ्नो तर्क विचारहरू लाग्न सक्छ नलाग्न सक्छ। सो कमेन्ट गर्नुहोला कि कस्तो लाग्यो तपाईँहरूलाई। अनि अहिलेसम्म मेरो बकबक सुन्नुभएको छ, लाइक गर्न बिर्सिनु भएको छ, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने हेरेर तुरुन्तै लाइक र सब्सक्राइब गरिहाल्नुहोस्, कमेन्ट पनि गर्नुहोस् भन्दै आजको लागि चाहिँ हाम्रो तिता मिठा कुराकानीहरू यहाँनिर टुङ्ग्याउन चाहन्छौँ साथीहरू भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी छिट्टै नै आउनेछौँ अर्को भिडियोको साथमा, त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला। अनि गर्मी एकदमै छ, प्रशस्त पानी पिउनु होला। मेरो अरू भिडियो पनि छ, यदि हेर्नु भएको छैन भने अरू भिडियो पनि हेर्नुहोला साथीहरू, माया नमार्नुहोला भन्दै आजको लागि फेरि पनि यति नै साथीहरू। शुभरात्रि, lots of love from us, bye bye everyone. बिर्सिरहेको मैले झन्डै।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।